अब यो चिकनगुनिया भनेको एउटा भाइरस हो होइन। यो चाहिँ अब यो पनि सार्ने नै त्यति चाहिँ यो लामखुट्टेले नै हो होइन। एडिस इजिप्टीहरू यो विभिन्न किसिमको चाहिँ प्रजातिको भाइरस के अरे लामखुट्टेले सार्ने हो। अब जेनरली चाहिँ हाम्रो त्यसमा पनि देखिन्छ हाम्रो उसमा पनि, अब इन्डियामा पनि अलिक देखिन्छ होइन, ट्रपिकल रिजनहरूमा पनि देखिन्छ। जेनरली चाहिँ अब यसमा चाहिँ मेन सिम्टम भनेको चाहिँ अब हामीले देखेको भनेको चाहिँ जेनरली जोइन्ट पेन, यो हाड जोर्नीहरू दुखेर आउने, ज्वरोसँग हाड जोर्नीहरू दुखेर आउने, कहिलेकाहीँ ऱ्यासहरू पनि आउने त्यो हुन्छ। अब हामीले चाहिँ ज्वरो पनि छ, अलिकति बढी चाहिँ हाड जोर्नी दुखेर आएको छ भने कहिलेकाहीँ डेङ्गु पनि शङ्का मान्छौँ। अब चिकनगुनियालाई पनि कहिलेकाहीँ राख्छौँ हामीले। जेनरली चाहिँ अब यसको मेन सिम्टम भनेको त्यही हो, यो ज्वरो हुन्छ, ज्वरोसहित यसको चाहिँ मसल पेनहरू, त्यसपछि हाड जोर्नीहरू दुख्ने त्यो चाहिँ भइरहेको हुन्छ। यो पनि त्यही हो, सेम हो। यो चाहिँ अब भाइरस भयो। अब यसलाई सार्ने चाहिँ त्यही लामखुट्टे नै हो, किसिमको प्रजाति हो होइन, एडिस इजिप्टीहरू प्रजातिको चाहिँ के अरे चाहिँ उसले चाहिँ सार्छ। यसको सार्ने पनि मैले भने नि डेङ्गु, मलेरिया यो सार्ने तरिका चाहिँ एउटै हुन्छ, यिनीहरू लामखुट्टेबाटै सर्ने हो। त्यही कारणले गर्दाखेरि अब जुन किसिमको प्रिभेन्सनहरू मलेरियालाई जुन किसिमको प्रिभेन्सन डेङ्गुलाई हुन्छ त्यो किसिमको प्रिभेन्सन यसलाई पनि त्यही नै लागु हुन्छ। र यसमा आउने सिम्टम हुन्छ अलिअलि डेङ्गुसँग चाहिँ अलिक नजिक हुन्छ, यसको मलेरिया भन्दा पनि डेङ्गुसँग नजिक हुन्छ। डेङ्गुमा पनि अलिकति टाउको दुख्ने, हाड जोर्नी दुख्ने हुन्छ, यसमा पनि फिभर पनि हुन्छ। र यसमा चाहिँ मुख्य सिम्टम भनेको चाहिँ बिरामीले चाहिँ मांसपेशीहरू दुख्यो, हड्डीहरू दुख्यो भनेर धेरै लामो समयसम्म कम्प्लेन गरेर आउनुहुन्छ भन्नुहुन्छ। हामीले चाहिँ अब मैले अघि नै भनिसकेँ, जस्तो फिभर हो, ज्वरो छ होइन, ज्वरो छ अनि जुन मान्छे चाहिँ अलिकति इन्डेमिक रिजनमा बस्छ होइन, त्यसपछि चाहिँ अलिकति चाहिँ हामीलाई शङ्काको आधारमा उसले चाहिँ लामो समयसम्म मेरो हाड जोर्नी दुख्छ, मेरो मसल पेन हुन्छ भन्यो भने हामी चाहिँ चिकनगुनिया हो भनेर चाहिँ पहिला शङ्का गर्छौँ। हामी डेङ्गु पनि जाँचिरहेको हुन्छौँ सँगसँगै होइन, चिकनगुनियालाई पनि हामीले राखिरहेको हुन्छौँ। र कहिलेकाहीँ आउँछ यो टेस्ट पोजिटिभ, हामीले चाहिँ आरएनए भाइरल टेस्टहरू हुन्छ, यो चाहिँ हामी ल्याबमा परीक्षण गर्छौँ यसको है। अब तर अब यसको एउटा के छ भन्नुहुन्छ भने यसको एउटा स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन। यो औषधि यो लागेपछि ल है यो औषधि खाऊ भन्ने चाहिँ छैन। जेनरली हामीले चाहिँ अब जोर्नीहरू दुख्यो भने दिने भनेको प्यारासिटामोल हो। हामीले चाहिँ पहिला नै ब्रुफेनहरू चाहिँ दिँदैनौँ, पहिला डेङ्गुलाई रुल आउट गर्छौँ होइन, यसको प्लेटलेट काउन्टहरू पनि हेर्छौँ, सबै कुरा हेर्छौँ। त्यो रुल आउट गरिसकेपछि ल चिकनगुनिया हो भनिसकेपछि हामीले चाहिँ बिरामीहरूलाई ल है तपाईँ घरमै गएर उपचार गर्न सक्नुहुन्छ, घरमै गएर पानी खाने, रेस्ट गर्ने, सिटामोलहरू खाने त्यो गर्छौँ। अब एकदमै बिरामीलाई एकदमै हाड जोर्नी एकदमै दुख्यो भने चाहिँ कहिलेकाहीँ स्टेरोइडहरू अथवा चाहिँ अलिकति त्योभन्दा माथिको उपचारहरू पनि गर्नु परेको हुन्छ। तर जेनरली चाहिँ यो चाहिँ आफै रिलिफ हुन्छ। तर यो अब लामो समयसम्म चिकनगुनियाको बिरामीहरूले लामो समयसम्म चाहिँ मेरो हाड जोर्नी दुखिरहेको छ डाक्टर साहब भनेर चाहिँ कहिलेकाहीँ चाहिँ आउनुभयो पनि हुन्छ। यो चाहिँ अलिकति लामो समयसम्म कहिलेकाहीँ चाहिँ बिरामीहरूले यस्तो कम्प्लेन गरेको हुन्छ। जेनरली यसको चाहिँ एकदम एक्ज्याक्ट यो ट्रिटमेन्ट भनेर चाहिँ छैन, सपोर्टिभ ट्रिटमेन्टै छ यसको। त्यही कारणले गर्दाखेरि बिरामीहरूलाई चाहिँ हामीले जेनरली चाहिँ त्यति धेरै उ नभए पनि हामीले चाहिँ यो त्यसरी चाहिँ ट्रिटमेन्ट गरेर आउँछ। मैले अघि नै भनिसकेँ, सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ हामीले होइन। यस्तो आधारमा चाहिँ चिकनगुनियाको यो भन्ने चाहिँ छैन। अब भाइरस यो भ्याक्सिनहरू चाहिँ उपलब्ध छ भनेर भनेको छ एक दुई देशहरूमा होइन। अब तर हाम्रोमा त्यो चाहिँ हामीले त्यति उ गरेका छैनौँ। हामीले चाहिँ सिम्टमको आधारमा जस्तो हाड जोर्नी दुख्ने भएको कारणले गर्दाखेरि सिटामोलहरू दिने, ज्वरो नियन्त्रण गर्ने होइन, मेन चाहिँ दुखाइ कम गर्ने, त्यो लक्षित केन्द्रित लक्ष्य भनौँ न हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ, सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ। बिरामीहरू जेनरली चाहिँ अब के अरे चाहिँ त्यस्तो ठुलो सिभियर कम्प्लिकेसन लिएर त आउनुहुन्न, त्यही पनि कहिलेकाहीँ चाहिँ मुख्य चाहिँ यो हाड जोर्नी दुखाइको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ। त्यही कारण चाहिँ हामीलाई चाहिँ ज्वरो पनि छ, मांसपेशी दुखिरहेछ, हाड जोर्नी दुखिरहेछ भने चाहिँ हामीले चाहिँ चिकनगुनिया चाहिँ शङ्काको घेरामा राख्छौँ। तर त्योभन्दा अगाडि अब नेपाल जस्तो परिवेशमा पहिला हामीले डेङ्गुको चाहिँ परीक्षण गर्छौँ, किनभने डेङ्गुमा पनि त्यस्तै त्यस्तै किसिमको उहरू देखिन्छ र हामीले चाहिँ बिरामीलाई आत्तिनु चाहिँ पर्दैन, हजुरको यस्तो यस्तो हो, यो भाइरल भएको हुनाले घरमै रेस्ट गर्नु, त्यसपछि चाहिँ प्यारासिटामोलहरू खाने। अब धेरै नै दुखिया छ, यदि डेङ्गु रुल आउट भयो भने कहिलेकाहीँ हामीले भने जस्तै स्टेरोइडहरू पनि युज गर्छौँ। कहिलेकाहीँ अलि माथिल्लो स्तरको जस्तो बाथ रोगमा हुने त्यस्तो किसिमको हाड जोर्नीलाई दुख्नलाई कम गर्ने औषधिहरू पनि कहिलेकाहीँ परिचालन गर्नुपर्ने हुन्छ। नत्र भने यो चाहिँ भनौँ न यो एक किसिमले आफै रिजल्ट पनि हुन्छ। यो अलिकति रेस्ट, ट्रिटमेन्ट, सपोर्टिभ। र हजुरले भने जस्तै कहिलेकाहीँ चाहिँ लामो समयसम्म पनि बिरामीले चाहिँ ल है मेरो हड्डी दुखिरहेछ भन्ने कम्प्लेन चाहिँ कुनै कुनै बिरामीले चाहिँ गर्नुहुन्छ।
हामीले चाहिँ अब चिकनगुनिया र डेङ्गुको सिम्टम उस्तै उस्तै भएको हुनाले पहिला हामीले चाहिँ डेङ्गुलाई चाहिँ हामीले अब एक्सक्लुजनै गर्नुपर्ने हुन्छ, किनभने अब मैले अघि नै पनि भनिसकेँ, डेङ्गुमा डेङ्गु हेमोरेजिक फिभर जस्तो भयो, प्लेटलेट काउन्टहरू कम भयो भने कहिलेकाहीँ त प्लेटलेट ट्रान्सफ्युजन जुन रगत गर्ने रगत हुन्छ त्यो कम भयो भने त त्यो प्रेसर कम भएर कहिलेकाहीँ बिरामीहरू कोल्याप्स पनि हुनसक्छ डेङ्गुमा। तिनीहरूले गर्दाखेरि हामीले चाहिँ डेङ्गुलाई चाहिँ एक्सक्लुड गर्नै पर्छ चिकनगुनियामा। र डेङ्गु एक्सक्लुड भइसकेपछि रगतको सबै प्यारामिटर्सहरू ठिक छ भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गर्छौँ। हामीले परीक्षणकै आधारमा गर्ने हो। अब भनौँ न सिम्टमहरू आयो भने त हामीले डेङ्गु पनि राखेको हुन्छ, फिभर प्रोफाइलमा डेङ्गु पनि राखेको हुन्छ। दीर्घकालीन प्रभावहरू चाहिँ अब मैले अहिले पनि भनिसकेँ, अलिकति मांसपेशीहरू दुख्ने, हाड जोर्नीहरू दुख्ने चाहिँ लामो समयसम्म वा कहिले कुनै कुनै बिरामीले चाहिँ कम्प्लेन गर्नुहुन्छ, तर एज सच त्यस्तो एकदमै ठुलो चाहिँ घातक चाहिँ छैन। अब कुनै पनि ठाउँमा भ्याक्सिन पनि उपलब्ध छ भनेर भनेको छ कुनै कुनै जर्नलमा, तर नेपालमा चाहिँ सायद त्यस भ्याक्सिन उपलब्ध छ कि छैन चाहिँ छैन जस्तो लाग्छ मलाई। केसहरू पनि अलिक थोरै छ होइन, चिकनगुनियाको केसहरू अलिक थोरै भएको कारणले गर्दाखेरि हामीसँग त्यो सायद भ्याक्सिनहरू पनि उपलब्ध छैन। होइन, अब यो एउटा भाइरल भएको हुनाले यो चाहिँ अब लामखुट्टेले सार्ने भएको हुनाले अब यो लङ टर्म दीर्घकालीन त्यसले असर त्यस्तो गर्दैन। तर अब मैले भने अलिकति आफूलाई चाहिँ इन्डेमिक जोनमा जाँदाखेरि अब लामखुट्टेबाट बचाउनु पऱ्यो होइन, रेपेलेन्टहरू लिएर जानु पऱ्यो होइन, आफूले चाहिँ आफू नै सतर्क हुने हो। अब भनौँ न अब यो यसबाट हामीले एकचोटि लाग्न सक्छ कसैलाई, मानौँ अब चिकनगुनिया लाग्यो पछि त्यो आफै रिजल्भ भयो भने त्यसले लङ टर्म सिक्वेली भनेको मैले अहिले भन्छ कि मांसपेशीहरू हात जोर्नीहरू दुख्ने हो, त्यसले चाहिँ अब लामो समयसम्म धेरै लामो समयसम्म कुनै त्यस्तो मेजर कम्प्लिकेसन त त्यस्तो त लिएर आउँदैन सही। मैले रोकथाम पनि अब लामखुट्टेले सार्ने भएको हुनाले अब यसमा केयर भन्दा पनि प्रिभेन्सनतिरै जानुपर्ने हुन्छ। किनभने जस्तो कि चाहिँ अब मच्छर भनौँ लामखुट्टेको टोकाइले हुने कारणले गर्दाखेरि अब झुल लगाउनु पऱ्यो। त्यसपछि अलिकति चाहिँ आफ्नो घर नजिक चाहिँ के अरे उहरू छन् भने प्रदूषित कुनै वेस्टहरू छन् भने त्यसलाई फ्याँकिदिनु पऱ्यो र आफूले चाहिँ रेपेलेन्टहरू मस्किटो रेपेलेन्टहरू कहीँ जाँदाखेरि बाहिर जाँदाखेरि पनि अलिकति सतर्क भएर जानु पर्ने हो। जुन भनौँ न अब यो लामखुट्टेले सार्ने भएको हुनाले त्यही अनुसारले नै हामीले प्रिभेन्सन गरेको छ।